आज पहिला सुरुको स्टेप सम्बन्धी। पहिलामा खुड्किला सम्बन्धी स्टेप सम्बन्धी हेर्नु है। यसमा चाहिँ कस्तो हुन्छ भनेपछि यहाँ चाहिँ 37 खुड्किला भएको भर्याङमा, खुड्किला भएको भर्याङमा 37 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, पहिलो खुड्किलोमा छ। 37 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 37औं खुड्किलोमा छ, 37औं खुड्किलोमा छ। 37 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 37औं खुड्किलोमा छ। ए माथिबाट एक पटकमा, ए माथिबाट एक पटकमा एक खुड्किलो झर्छ, एक खुड्किलो झर्छ। ए चाहिँ माथिबाट एक पटकमा एक खुड्किलो झर्छ, बी चाहिँ तलबाट एक पटकमा, बी चाहिँ तलबाट एक पटकमा दुई खुड्किला चढ्छ। फेरि यो चाहिँ एक पटकमा दुई खुड्किलो झर्छ, यो चाहिँ एक खुड्किलो झर्छ, एक खुड्किलो चढ्छ। समान पाइलामा, समान पाइलामा, समान पाइलामा तिनीहरू एकैसाथ हिँड्न सुरु गरे। तिनीहरू एकैसाथ हिँड्न सुरु गरे, साथ हिँड्न सुरु गरे। कतिौँ खुड्किलोमा तिनीहरू भेट्छन्? कतिौँ खुड्किलोमा तिनीहरू भेट्छन्? कतिौँ खुड्किलोमा तिनीहरू भेट्छन्? तिनीहरू भेट्छन्। ल हेर्नुहोस् है यहाँ, अब यहाँ हेर्नु है, ल यसको ट्रिक, यसलाई तपाईँलाई म दुई तरिकाले सिकाउँछु। यहाँ हेर्नुहोस् है, पहिला यो खुड्किलो बनाउनुहोस्। यो ए पहिलो खुड्किलोमा छ, अब बी चाहिँ 37औं खुड्किलोमा छ। ए पहिलो खुड्किलोमा, बी 37औं खुड्किलोमा, 37 र 1 को अन्तर 36। पहिला ती कति कति खुड्किलामा छन् भन्ने कुरा राख्नु पर्यो। अब यो माथिबाट, यो चाहिँ माथिबाट दुई झर्छ, यो तलबाट एक चढ्छ। दुई र एक जोड्दा तिन नजिकिए। यो तिनले 36लाई निशेष भाग जान्छ भने भेट हुन्छ। यो 37बाट दुई झरो, यो एकबाट एक चढो, दुई र एक जोड्दा तिन नजिकिए। तिन नजिकिँदा यिनीहरू तिनले 36लाई निशेष भाग जान्छ भने भेट हुन्छ, जाँदैन भने भेट हुँदैन। भनेपछि तपाईँको यो 36 भयो। र 36बाट झर्ने भने के अरे 37बाट झर्ने भने माइनस यो दुई झर्ने इन्टु एकबाट चढ्ने भने प्लस एक चढ्ने। यो तिनले 36लाई 12 खुड्किला, यो तिनले 36लाई 12 खुड्किला, एकले 36लाई चाहिँ एक खुड्किला, के अरे 12 भनेपछि 24 भनेपछि 13 खुड्किलामा, यो पनि 13मा पुग्छ आन्सर, 13औँ खुड्किलोमा भेट हुन्छ यो आन्सर। ल यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। सबभन्दा पहिला के गर्ने रहेछौँ भने यो ए कतिौँ खुड्किलोमा छ, बी कतिौँ खुड्किलोमा छ, यी दुईटाको डिफरेन्ट 37 र 1को डिफरेन्ट चाहिँ 36, 37 र 1को डिफरेन्स 36। माथिबाट 2 झऱ्यो, तलबाट 1 चढ्यो, 2 र 1 जोड्दा 3 नजिकिए, 3ले 36लाई निशेष भाग गयो भने भेट हुन्छ, निशेष भाग गएन भने भेट हुँदैन। यहाँ निशेष भाग जान्छ 3ले 36लाई, अब भेट हुन्छ। 37 माइनस 2 झरो, अब 3ले 36लाई 12 पटक, 37मा 24 गर्दा 13 खुड्किला, 1बाट चढो, चढो भने 1 इन्टु 12। अब यहाँ अरू केही कन्फ्युजन छ? अब यहाँ यसले जब यहाँ तपाईँको यहाँ चाहिँ जस्तै यहाँ 38 भएको भए, यहाँ 38 खुड्किला भएको भए भेट हुँदैन त यो। यहाँ 38 हुन्थ्यो, 38बाट 1 गर्दा 37 हुन्थ्यो, 37ले 3ले 37लाई भाग जाँदैन, अब भेट यो केही गर्नै परेन, भेट हुँदैन भन्ने हुन्थ्यो। जब 3ले 37लाई त भाग जाँदैन, नगएपछि भेट हुँदैन भन्ने अप्सन हुन्छ, त्यति टिक लगाइदिने हुन्थ्यो, भेट हुँदैन भन्ने हुन्थ्यो। तर अब अहिले चाहिँ हाम्रो चाहिँ अब यहाँ अहिले 37 भएको हुनाले, यहाँ 37 दिए हुनाले यहाँ 37 भयो, अनि यहाँ 36 भयो, 37मा 1 घट्दा 36, 36लाई 3ले भाग जान्छ, भेट हुन्छ, अहिले मैले भनिहालेँ। अब यसलाई अर्को तरिका, एउटा तरिका यो चाहिँ जति ठुलो भयो नि हुन्छ, यो चाहिँ एकदम बुझ्नै पर्यो। यसलाई यदि यो जानिएन भने अर्को तरिकाले गरिदिने, यसरी गरेर पनि सकियो। अर्को तरिका पनि म सिकाउँछु। अब ए पहिलोमा छ, ए एकमा, एकमा, दुईमा, तिनमा, चारमा, पाँचमा, छमा, सातमा, आठमा, नौमा, दसमा, एघारमा, बाह्रमा, तेह्रमा, चौधमा यसरी आउने भयो। अब बी चाहिँ 37मा छ, अब 35मा भयो, 33मा भयो, 31मा भयो, 29मा भयो, दुई झऱ्यो नि त, 27मा भयो, 25मा भयो, 23मा भयो, 21मा भयो, 19मा भयो, 17मा भयो, 15मा भयो, 13मा भयो, 11मा भयो। 13औँ खुड्किलोमा भेट हुन्छ यी, अरू कहीँ हुँदैन। भनेपछि यो पनि चढ्दै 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 13मा पुग्दो रहेछ, यो पनि झर्दै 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 13मा आउँदो रहेछ। यसरी गरे पनि हुन्छ, सानो सानो छ भने त यसरी गरे पनि हुन्छ। अब तपाईँलाई मैले दुईटा तरिकाले सिकाएँ, अब म तपाईँहरूलाई यहाँ दिन्छु, गर्नु पर्यो। यदि तपाईँले केही जानिएन भने यसरी गरेर आए पनि भयो। यो 1बाट 2मा गयो, एकै खुड्किलो चढ्दै गयो नि त। ए यो चाहिँ उल्टो चाहिँ गर्दैन, यो चाहिँ बी, यो चाहिँ ए हुनु पर्यो। ल तपाईँहरूलाई म अब अर्को एउटा दिन्छु, गर्नु त। अब यता हेर्नुहोस् है, 100 खुड्किला भएको भर्याङमा ए सातौँ खुड्किलोमा छ, बी चाहिँ 92औँ खुड्किलोमा छ। ए माथिबाट एक पटकमा 2 खुड्किलो झर्छ, 3 खुड्किलो झर्छ, तलबाट 2 खुड्किलो चढ्छ। ल गर्नुहोस् त, 100 खुड्किला भएको भर्याङमा ए सातौँ खुड्किलोमा छ, बी चाहिँ 92औँ खुड्किलोमा छ। ए माथिबाट एक पटकमा 3 झर्छ, बी चाहिँ एक पटकमा 2 चढ्छ। ल गर्नुहोस् त, यो नआए म सिकाउनु, तर नआउँदै नआउँदैन। ए ट्राई गरौँ त।
रमेश पौड्यालले त गरिसक्नु। यहाँ हेर्नुहोस् है, अब ए पहिला नम्बरमा यो 100 खुड्किला छ, यो 100 जतिसुकै होस् मतलब भएन। ए सातौँ खुड्किलोमा छ, बी चाहिँ 92 खुड्किलोमा छ। जतिसुकै खुड्किलो होस्, यी दुईटा मान्छेको अन्तर 85। यो खुड्किलो 500 होस् कि 50 होस् मतलब छैन, ती हिँड्ने भने त ती आफू आफू भएका खाँदा हिँड्ने हो। भनेपछि यो 92 र 7को अन्तर 85। यो एकचोटिमा 3 झर्छ, ए माथिबाट झर्ने रहेछ, यो चाहिँ उल्टो भयो, यो ए रहेछ, ए माथिबाट यो तलबाट हुनु पर्यो नि उल्टो, यो चाहिँ बी, यो चाहिँ बी गर्नु सब ठिक छ। ए सातौँमा, बी 92औँमा, यो माथिबाट 3 झर्छ, यो तलबाट 2 चढ्छ, 3 र 2ले 5। यो बी 3 झर्ने भयो, यो चाहिँ 2 चढ्ने भयो, 5, 5ले यसलाई भाग जान्छ, भेट हुन्छ। 92 माइनस 3 झर्ने इन्टु 17, 7 प्लस 2 चढ्ने 17। अब यो पनि 41मा आइपुग्यो, यो पनि 41मा आइपुग्यो, 41औँ खुड्किलोमा भेट हुन्छ। ल अब हामीलाई यो कति खुड्किला छ भन्ने कुराले मतलब राख्दैन, जतिसुकै होस् यो कति खुड्किला छ भन्ने कुराले अर्थ राख्दैन, यी दुईटा मान्छे कति कति खुड्किलामा छन् भन्ने हो। अब एउटा भेट्नु पनि म दिन्छु, गर्नुहोस् अनि नयाँ म अर्को सिकाउँछु। ल 50 खुड्किला भएको भर्याङमा ए पहिलोमा छ, एकौँ खुड्किलोमा छ, बी चाहिँ 50औँ खुड्किलोमा छ। बी माथिबाट यो 2 खुड्किलो झर्छ, ए चाहिँ तलबाट एक पटकमा 2 खुड्किलो चढ्छ। समान पाइलामा तिनीहरू हिँड्न सुरु गरे। ल गर्नुहोस् त, ल गर्नुहोस्। 50मा ए एकौँ खुड्किलोमा छ, बी चाहिँ 50औँमा। बी माथिबाट एक पटकमा 2 झर्छ, ए चाहिँ तलबाट एक पटकमा 2 चढ्छ। समान पाइलामा हिँडे भने यिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? हो, यो एकदमै ठिक भन्नु, भेट हुँदैन। यहाँ हेर्नुहोस् है, अब ए एकौँ खुड्किलोमा छ, बी चाहिँ 50औँ खुड्किलोमा छ। यो 50 र एकको अन्तर 49। यो बी माथिबाट एकपटकमा 2 झर्छ, यो 2 चढ्छ भनेपछि 4, 4ले 49लाई भाग जाँदैन, भेट हुँदैन। अब अगाडि बढ्नै परेन कि यसले यसलाई निषेध भाग नगएपछि त भेटै हुँदैन, एउटा तल्लोपट्टि आउँछ, एउटा माथिपट्टि पुग्छ। यो अब आउँछ। अब यो खुड्किला सम्बन्धीको सेकेन्ड टाइप, अब यसको सेकेन्ड टाइप यो चाहिँ, यो पनि अफिसरमा सोधेको छ, यो 76 सालमा सोधेको छ यो टाइपबाट। अब सेकेन्ड टाइप, खुड्किलाको सेकेन्ड टाइप, यो चाहिँ 70 सालमा सोधेको थियो। हेर्नुहोस् है, एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा, कति खुड्किला छन् भनी सोद्धा, गाइडले भन्यो 234 खुड्किला र एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा गाइडले भन्यो 234 खुड्किला र कुल खुड्किलाको 234 खुड्किला र कुल खुड्किलाको 2/3 खुड्किला छन्। भने सो टावरमा जम्मा कति खुड्किला छन्? टावरमा कुल कति खुड्किला छन्? ल, यो 2070 सालमा यसरी सोध्यो। अब यसलाई एउटा ट्रिकबाट एउटा यक्स मानेर ट्रिकमा चाहिँ यति गर्ने, 234 खुड्किला र 234 खुड्किला र कुल खुड्किलाको 2/3, कुल खुड्किलाको 2/3, यति भने त हो नि। 234 प्लस कुल खुड्किलाको 2/3। पुरै टावरमा कति खुड्किला छन् भन्ने सोद्धा 234 खुड्किला र कुल खुड्किलाको 2/3। 3 भाग मध्ये 2 भाग खुड्किला यो साइडमा भए 3 भाग मध्ये 1 भाग खुड्किला चाहिँ यहाँ हो। 3 मध्ये 2 यता हो भने त 3 मध्ये 1 चाहिँ यता हो। 3टा खुड्किला मध्ये 2टा खुड्किला यो साइडमा हो भने 3टा खुड्किला मध्ये एउटा खुड्किला चाहिँ यो साइडमा हो। जम्मा खुड्किलालाई यक्स मानौ, इन्टु बराबर यति आयो। दिएको यक्स बराबर 234 त्यहाँ 702, यति गर्दैन। 3 भाग मध्ये 2 भाग यो साइडमा हो भने यो साइडमा चाहिँ 3 भाग मध्ये 1 भाग हो भिन्नमा। जम्मा खुड्कीलाई यक्स मान्यौँ, यक्सको 1/3 भन्नु चाहिँ 234 रहेछ, आन्सर 702। अब यक्स मान्न जाने भए चाहिँ कुल खुड्किलालाई यक्स मान्ने, अब दोस्रो तरिका चाहिँ कुल खुड्किलालाई यक्स मान्ने, कुल खुड्किलालाई यक्स मानौ, जम्मा खुड्किलालाई यक्स मानौ। अब जम्मा खुड्किला बराबर 234 खुड्किला र कुल खुड्किलाको 2/3। जम्मा खुड्किला बराबर 234 र भने प्लस कुल खुड्किला भने यक्स, यक्सको 2/3 2/3 और यक्स माइनस 2 यक्स अपन 3, यक्सलाई यतापट्टि ल्यायौँ बराबर 234, यसको तल 1 छ। अब 3 एकाना 3 एलसिएम आयो, 3 एकाना 3 यक्स माइनस 2 यक्स बराबर 234, यसको तल 1 छ। अब 3मा 2 गर्दा 1 बाँकी, यक्स बाई 3 बराबर 234, 234 दिएको यक्स बराबर ल 702 आयो। यसलाई गुन्दा 702। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यो दुईवटामा केही डाउट छ, कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यिनीहरूमा केही कन्फ्युजन छ?
म एउटा यहाँ दिन्छु, गर्नुहोस् त। तपाईँले यति मात्रै गरे नि भयो, यति पुरै गरे नि भयो। अब एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा गाइडले भन्यो, 2070 साल अफिसर आयो है। एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा गाइडले भन्यो 196 खुड्किला र कुल खुड्किलाको आधा। ल, यो 2070 सालमा सोधेको चाहिँ यो। ल गर्नुहोस् त कति हुन्छ। यो 70 सालमा चाहिँ यो सोधियो। अब यहाँ हेर्नुहोस् है, 196 खुड्किला र कुल खुड्किलाको आधा, दुई भाग मध्ये एक भाग यता भए, दुई भाग मध्ये एक भाग यता, दुईमा एक भाग यता भने दुईबाट एक घट्दा एक बाँकी, यक्सको यति त हो, यक्स इक्वल टु 392। सक्यो, एकदमै इजी। यो 2070 सालको अवसरमा यो ट्रिकबाट सोधेको थिएँ। अब यस्तो झुकिँदैन। अब तपाईँलाई यो भने त कस्तो हो भने यो भाँडामा तपाईँले कति लिटर पानी छ भन्नुभयो होइन, मैले के भने भन्दा 5 लिटर र आधा भने, 5 लिटर र आधा भने, अब 5 लिटर र आधा भने त यतापट्टि 5 लिटर माथि 5 लिटर भने त हो नि, तल 5 लिटर माथि 5 लिटर भने हो। 5 लिटर र आधा, आधा यो तलतिर आधा माथितिर आधा, आधा भने 5 लिटर पछि आधा भने 5 लिटर, 5 5 10 भयो, आधा भने 5 लिटर भयो, माथि पनि आधा भने 5 लिटर, 5 5 10 लिटर भयो। अब यो आउँछ। अब अर्को हेर्नुहोस्, अब यता हेर्नुहोस् है, यो स्टेप सम्बन्धी भयो। अब अर्को यही स्टेपसँग यो लजिकल टाइप, एउटा समूहमा 6 बाहेक सबै चरा, एउटा समूहमा 6 बाहेक सबै चरा र एउटा समूहमा सुगा, हाँस, कुखुरा छन्।
सो समूहमा 6 बाहेक एउटा समूहमा सुगा, हाँस र कुखुरा छन्। सो समूहमा 6 बाहेक सबै चरा सुगा हुन्, सुगा हुन्। सो समूहमा 6 बाहेक सबै चरा हाँस हुन्। सो समूहमा 6 बाहेक सबै चरा कुखुरा हुन्। त्यसो भए सो समूहमा जम्मा चरा कति छन्? सो समूहमा जम्मा चरा कति छन्? सो समूहमा जम्मा चरा कति छन् ल गर्नुहोस् त। एउटा समूहमा 6 सुगा, हाँस र कुखुरा छन्। त्यो समूहमा 6वटा बाहेक सबै चरा चाहिँ सुगा हुन्। सो समूहमा 6 बाहेक सबै चरा हाँस हुन्। सो समूहमा 6 बाहेक सबै चरा चाहिँ कुखुरा हुन्। सो समूहमा जम्मा चरा कति छन्? अब यहाँ हेर्नुहोस् है, एउटा समूहमा सुगा, हाँस र कुखुरा छन्। सो समूहमा 6 बाहेक सबै चरा सुगा हुन्, 6 बाहेक सबै चरा हाँस हुन्, 6 बाहेक सबै चरा चाहिँ कुखुरा हुन्। यसको इक्जाममा ट्रिक चाहिँ यति गर्ने, यो 6 6 6 जोड्ने, 6 6 6 जोड्ने अपन यहाँ कति थरी चरा छन्? 3 थरी चरा छन्, माइनस यहाँ कति थरी चरा छ? एक थरी चरा छ। यति गर्ने इक्जाममा चाहिँ यति गर्ने, 6 6 6 18मा 18 अपन 2 बराबर 9, 9वटा चरा छन्। यो यति गर्ने इक्जाममा चाहिँ यति गर्ने। अब यक्स मानेर गर्दा चाहिँ जम्मा चरालाई यक्स मान्ने। अब म्याथमेटिकल्ली गर्दा चाहिँ अब जम्मा चरालाई यक्स मान्यौँ, 6 बाहेक, 6 बाहेक भनेपछि त सुगा बराबर जम्मा चराबाट 6 बाहेक भनेपछि माइनस छ। 10जनामा म बाहेक सबै पास भने त के हो? 10जनामा म बाहेक सबै पास भने त म चाहिँ माइनस हो, भनेपछि 10मा 1 घट्दा 9जना पास भने हो। भनेपछि सुगा जम्मा चरा मध्ये 6 बाहेक, 6 बाहेक भनेपछि माइनस छ। अब हाँस पनि जम्मा चरा मध्ये 6 बाहेक माइनस छ। कुखुरा पनि 6 बाहेक यक्स माइनस छ। अब जम्मा चरा यक्स बराबर यक्स माइनस 6 प्लस यक्स माइनस 6 plus x minus 6। जम्मा चरामा सुगा, हाँस, कुखुरा हो। अब यो थ्री यक्स माइनस 18 बराबर यक्स प्लस यक्स यता आउँदा minus x, three x minus x equal to 18। 3मा 2 1 घट्दा 2 बाँकी, दुई यक्स बराबर 18, यक्सको मान 9 आयो। म्याथमेटिकल्ली गर्ने भए यसरी गर्ने, ट्रिकमा चाहिँ यसरी गर्ने। अब लजिकल्ली रूपमा तपाईँले सिक्दा चाहिँ हेर्नुहोस् है, लजिकल रूपमा सिक्दा चाहिँ तपाईँ लजिकल सिक्दा चाहिँ कस्तो हुन्छ भने ती तिनवटा चरा भयो, यो हाँस तिनवटा, हाँस तिनवटा, कुखुरा पनि तिनवटा, सुगा पनि तिनवटा, जम्मा चरा 9वटा भयो। अब प्रश्नले के भने 6वटा बाहेक, यो तिनवटा र यो तिनवटा 6वटा बाहेक सबै चरा सुगा त हो नि, अरू त चरै छैन। यो तिनवटा र यो तिनवटा 6वटा बाहेक सबै चरा सुगा हो। तिनवटा हाँस तिनवटा कुखुरा बाहेक सबै चरा चाहिँ सुगा हो। अब तिनवटा हाँस तिनवटा कुखुरा भनेपछि 6 बाहेक सबै चरा सुगा। अनि हेर यो 6वटा बाहेक यो तिनवटा र यो तिनवटा 6वटा, यी 6वटा भन्दा बाहेक त सबै चरा हाँस त हो। भनेपछि यसरी गरे पनि भयो, यसरी गरे पनि भयो, यसरी गरे पनि भयो। अब यहाँ कुनै कन्फ्युजन छ भने तर सहिलो चाहिँ यो हुन्छ कि यहाँ देखेर त्यो अङ्क जोडिदिने, यहाँ कति थरीका चरा छन् लेख्ने माइनस, अनि यहाँ कतिवटा चरा उल्लेख गरेको छ, यो होस् कि यो होस् कि यो होस्, एउटा थरीको चरा उल्लेख गरेको छ। इक्जाममा चाहिँ यो इजी हुन्छ। होइन म म्याथमेटिकली गर्छु भने यसरी गर्नु, ट्रिकमा गए यसरी गर्नु, जसरी गर्ने। अब म यहाँ तपाईँहरूलाई दिन्छु होइन, बुझेन अब यहाँ थाहा भइहाल्छ नि। ल कुखुरा र मयुर छन्, कुखुरा र मयुर छन्, हेर्नुहोस् है, कुखुरा र मयुर छन्। सो समूहमा 6 बाहेक सबै चरा मयुर छन्। ल जम्मा चरा कति छन् ल गर्नुहोस् त, एउटा यो त्यसैले 6 बाहेक सबै चरा सुगा, 6 बाहेक सबै चरा हाँस, 6 बाहेक सबै चरा कुखुरा, 6 बाहेक सबै चरा मयुर। तपाईँलाई मैले ट्रिक पनि सिकाइसकेको छु, ल भन्नुहोस्, ट्रिक पनि सिकाइसकेको थिएँ, कुन चाहिँ हुन्छ? अब यहाँ हेर्नुहोस् है, यो 6 6 6 6 अपन 4 माइनस एउटा छ, 24/3 8, तपाईँले ठिक गर्नु। अब यही प्रश्नमा अब सुगा र हाँस, हाँस र कुखुरा, कुखुरा र मयुर, मयुर र सुगा, ल यसरी आयो भने अब आन्सर कति हुन्छ ल भन्नुहोस् त। अब आन्सर चाहिँ कति हुन्छ ल भन्नु पर्यो। यसमा आन्सर कति हुन्छ? हो, तपाईँले एकदम बेस्ट गर्नु। यो 6 प्लस 6 प्लस 6 प्लस 6 अपन, अब यहाँ एउटा दुईटा तिनटा चार थरी चरा छन् माइनस, अब यहाँ दुई थरी चरा दियो, 24/2 भनेपछि 12, जस्तो आयो मिल्छ।
यहाँ कति थरी चरा छन् माइनस यहाँ कति थरी चरा छन्, त्यति गरिदिएपछि आन्सर आउँछ। अब अर्को एउटा गर्नु त, यस्तै यस्तै लजिकल टाइपको। यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले गर्नुहोस्, 300 जना यात्रु रातो, सेतो र कालो कारमा यात्रा गरिरहेका छन्, कारमा यात्रा गरिरहेका छन्। रातो कारमा, रातोमा 12 जना, सेतोमा 6 जना, 9 जना र कालोमा 6 जना अट्छन्, 6 जना अट्छन्। रातो र सेतो कार, रातो र सेतो कार बराबर सङ्ख्यामा छन्, बराबर सङ्ख्यामा छन्। रातो र सेतो कार बराबर सङ्ख्यामा छन्। कालो कार चाहिँ एउटा छ, कालो कार एकवटा छ भने जम्मा कार कति छन्? जम्मा कार कति छन्? ल, जम्मा कार चाहिँ कतिवटा छन्? 300 जना यात्रु रातो, सेतो र कालो कारमा यात्रारत छन्। रातोमा 12 जना, सेतोमा 9 जना, कालोमा 6 जना अट्छन् एउटा कारमा। रातो सेतो कार चाहिँ बराबर सङ्ख्यामा छन्, तर कालो कार चाहिँ एउटा मात्रै छ भने जम्मा कार सङ्ख्या कति छन्? गर्नु त, नआए म गर्छु, नआउने त नगर्नु। अब यहाँ हेर्नुहोस् है, यो रातो कार यक्सवटा, यसमा 12 जना अट्ने, सेतो कार पनि यक्सवटा, यसमा 9 जना अट्ने, कालो कार एउटा, यसमा 6 जना अट्ने, जम्मा चाहिँ कतिजना त भन्दा 300 जना। यति त हो नि, यो त एकदम सहिलो छ नि। रातो कारलाई यक्सवटा रातो कार 12 जना अट्ने, यक्सवटा बराबर सङ्ख्यामा छ भने रातो र सेतो 9 जना अट्ने, कालो कार एउटा, एउटामा 6 जना अट्ने, जम्मा 300 जना। अब 12 9ले 21 यक्स बराबर 600, ए 300 माइनस 6। अब यक्स बराबर 300मा 6 घट्दा 294, 300बाट 6 घट्दा 294, अब पनि 21, 21 गाना 21, 21 गाना 21, 21 चौको भनेपछि यो सेतो कार रहेछ 14वटा, रातो कार पनि 14वटा, कालो कार एउटा, जम्मा कार सङ्ख्या चाहिँ 29वटा। अब यहाँ केही डाउट छ भन्नुहोस् त, यसमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। यिनीहरूमा केही डाउट छ? यसमा केही डाउट छ भने भन्नुहोस्। अब यस्तै टाइपको अरू गर्नु है। यो दुईटामा बराबर भनेको छ, यो रातो र सेतो कार बराबर 12 यक्स 9 यक्स बराबर, अनि कालो त एउटा भनेको छ। अब एउटा परीक्षामा 60वटा सबै प्रश्नको उत्तर दिएर रामले एउटा परीक्षामा 60वटा प्रश्न, 60वटा सबै प्रश्नको उत्तर दिएर रामले 152 अङ्क पाएछ। 30 अङ्क पाएछ। एक प्रश्नको सही उत्तर दिए बापत 4 अङ्क आउने र पाउने र एक प्रश्नको गलत उत्तर दिए बापत 1 अङ्क कट्टा हुने नियम छ, कट्टा हुने नियम छ। एउटा परीक्षामा 60वटा सबै प्रश्नको सही उत्तर दिएर रामले 130 अङ्क पाएछ। एक प्रश्नको सही उत्तर दिए बापत 4 अङ्क पाउने र एक प्रश्नको गलत उत्तर दिए बापत 1 अङ्क कट्टा हुने नियम छ। उसले कति प्रश्नको सही उत्तर दिएछ? कति प्रश्नको सही उत्तर दिएछ? ल, अप्सनबाट गयो नि भयो, यस मानेर गयो नि भयो। यो राम विश्वास महतोले मिलाइसक्यो, राम विश्वास महतोले ठिक गर्यो।
यहाँ हेर्नुहोस् है, अब ए उसले कति प्रश्नको सही उत्तर दिएछ भनौँ, इन्टु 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 इन्टु। अब एउटा प्रश्नको सही उत्तर दिए बापत 4 अङ्क आउने, यहाँ सही उत्तर सोधे हुनाले इन्टु 4 गरियो। जम्मा 60वटा प्रश्नको, जम्मा 60वटा प्रश्नको, जम्मा 60वटा प्रश्नको 40वटा मिलायो भने यसले कतिवटा बिगारो त भन्दा 20वटा बिगारो, यसले 20वटा चाहिँ बिगारो। अनि यसको अङ्क एक अङ्क कटाउने, 160बाट 20 अङ्क कट्टा हुँदा 160मा 20 गर्दा 140, यहाँ त 130 हुने छ, यो मिलेन। 140 हुने भएपछि यो मिल्ने रहेछ। 60 मध्ये 4 प्रश्नको सही उत्तर दिँदाखेरि यसले 22वटा बिगारो, एउटा बिग्रे एक अङ्क कट्टा भयो, 8 चौको 52 माइनस 22, 152मा 22 गर्दा 130, 130 सकियो। 60वटामा यसले 38वटा मिलाएछ, 22वटा बिगारेछ, त्यसो गर्दा 130। एउटा तरिका यो। अब यक्स मानेर एउटा तरिका यो भयो। अब तपाईँले यक्स मानेर चाहिँ यहाँ हेर्नुहोस् है, अब सही प्रश्नको उत्तर यक्स मानौँ, सही प्रश्नको उत्तर दिएको यक्स मानौँ। अब गलत प्रश्नको उत्तर चाहिँ दिएको प्रश्न बराबर 60 माइनस यक्स। यसले 60वटा प्रश्नमध्ये यक्सवटा सही गर्नु भनेको 60 माइनस यक्स चाहिँ गलत गर्नु। जम्मा क्वेसनबाट सही गरे घटेपछि त गलत आइहाल्यो। सही गरे बापत 4 अङ्क माइनस गल्ती गरे बापत घट्ने भयो 1 अङ्क। जम्मा कति पाउने भयो त भन्दा 130 पाउने हो। यति त हो नि। यसले यक्सवटा सही गर्यो, सही गरे बापत 4 अङ्क पाउने, 60 माइनस यक्सवटा गल्ती गर्यो, गल्ती गरे बापत 1 अङ्क कट्टा हुने, कट्टा भनेपछि माइनस सब्ट्र्याक्ट, सब्ट्र्याक्ट हुने भइसकेपछि यो 4x plus minus minus 60 minus minus plus x बराबर 130, 4मा 1 जोड्दा 5, माइनस 60 जोड्दा प्लस 60, 130 प्लस 60, दिएफो यक्स बराबर 130 र 60 जोड्दा 190 इन्टु यता आउँदा 5, 5 एकाना 5, 5 एकाना 5, 5 तिया 15, 5 8 40, दिएफो यक्स is equal to 38। यसरी गरे पनि हुन्छ। ल, आफूलाई जुन सही लाग्छ त्यसरी गर्नुहोस्, आफूलाई जुन चाहिँ इजी हुन्छ त्यसरी गर्ने। अब 60वटा प्रश्नको सही उत्तर दिए बापत यति। अब यहाँ केही डाउट छ त? केही गाह्रै छैन। बिगारो भने माइनस गर्ने, सकियो। अब अर्को गर्नु त एउटा। अब यो त झुकिँदैन। अब अर्को यस्तै गरी गर्नुहोस् त, यो इक्वेसनवाला नि। अब गर्नुहोस् है, कुनै सङ्ख्यामा त्यही सङ्ख्याको 13 गुणा जोड्दा जोडफल 112 हुन्छ भने त्यो सङ्ख्या कुन होला? त्यो सङ्ख्या कुन होला? ल कुनै सङ्ख्यामा त्यही सङ्ख्याको 13 गुणा जोड्दा जोडफल चाहिँ 112 हुन्छ। ए, कुनै सङ्ख्या भनेपछि यक्स, त्यही सङ्ख्याको 13 गुणा जोड्दा, कुनै सङ्ख्यामा त्यही सङ्ख्याको 13 गुणा जोड्दा, घटाउँदा भने घटाइदिने, जोड्दा भने जोडिदिने, 112 हुन्छ अरे। एकदम इजी है। सङ्ख्या यक्स मान्यौँ, त्यही सङ्ख्याको 13 गुणा, 13 एकले 14 यक्स, 112 आठ, यक्स is equal to 8। कति इजी। अब मिलेको मिलेन नि हेर्न सकियो। 8, 8 प्लस 8मा त्यसैको 13 गुणा, 8 प्लस 104, 112 आ गया। अप्सनबाट गए पनि भयो। अब यो आउँछ। अब यसैलाई अर्कोबाट गर्ने। कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा, कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा, कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा त्यही सङ्ख्याको 10 गुणा हुन्छ, त्यही सङ्ख्याको 10 गुणा हुन्छ, गुणा हुन्छ भने त्यो सङ्ख्या कुन हो? त्यो सङ्ख्या कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा त्यही सङ्ख्याको 10 गुणा हुन्छ। ल गर्नु त, यो सङ्ख्या कुन हो? हो, यो धेरै साथीहरूले त्यहाँ राम्रो गर्नु, एकदम ठिक गर्नु। कुनै सङ्ख्या भने यक्स, त्यही सङ्ख्याको वर्ग भने यक्स स्क्वायर, त्यही सङ्ख्याको 10 गुणा, त्यही सङ्ख्या यक्स, त्यही सङ्ख्याको वर्ग यक्स स्क्वायर, त्यही सङ्ख्याको 10 गुणा। अब यहाँ कमन आयो यक्स, यक्स कमन आयो, यहाँ एक बाँकी र यहाँ यक्स बाँकी र। अब यक्सले यक्सलाई गुन्दा यक्स, यक्सले यक्सलाई गुन्दा यक्स स्क्वायर, यक्स इन्टु 10, यो यक्स र यक्स क्यान्सल गर। अब यक्स is equal to 10 plus एक उता जाँदा माइनस एक, therefore x is equal to 9 answer. ल सकियो। अब यो आउँछ। ल अब भोलि यो टाइपको क्वेसन पनि धेरै सोधिरहेको हुन्छ। अब भोलि चाहिँ हामी अर्को जिम्याटमै अर्को स्टेटमेन्ट सम्बन्धी तिनीहरू गर्छौँ। ल आज यति गर्ने, सबैलाई आज नमस्कार छ।